नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ पाइला टिभी एचडी। पाइला टिभी एचडीको खबर सुरु गरौँ। सबैभन्दा पहिला जिल्ला अस्पतालमै अक्सिजन उत्पादन सुरु भएको प्रसङ्गबाट। स्वास्थ्य सेवा कार्यालय जाजरकोटमा जडान गरिएको अक्सिजन प्लान्टद्वारा अक्सिजन उत्पादन सुरु भएको छ। बुधबार पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेतद्वारा उद्घाटन भएसँगै औपचारिक रूपमा अक्सिजन उत्पादन कार्य सुरु भएको हो। एक दिनमा 40 भन्दा बढी अक्सिजन सिलिन्डरहरू अक्सिजन भर्न सकिने स्वास्थ्य सेवा कार्यालयका निमित्त प्रमुख टीकाराम जैसीले जानकारी दिनुभयो। कम्तीमा 10 वर्षसम्म यो प्लान्टद्वारा अक्सिजन उत्पादन हुने उहाँले बताउनु भएको थियो। 80 लाखमा खरिद गरिएको उक्त प्लान्टले छिमेकी जिल्लालाई समेत राहत पुग्ने जनाइएको छ। विभिन्न समयमा समस्याले गाँजिएको जाजरकोटमा पछिल्लो समय अक्सिजन सिलिन्डर जिल्लामै भर्न सकिने अवस्था भएपछि स्थानीयवासीहरू खुसी भएका छन्। यसैबीच स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन सक्रिय भएको पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले बताउनु भएको छ। जिल्लाको स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनका लागि आफू सधैँ सक्रिय भएको पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेतले बताउनुभयो। अक्सिजन प्लान्टको उद्घाटन गर्दै उहाँले भन्नुभयो, अहिले नयाँ भवन निर्माण कार्य जारी रहेको छ। हामी जनशक्ति समेत थप्दैछौँ। 8 वर्षभित्र जाजरकोटको स्वास्थ्य क्षेत्रमा भारी सुधार आएको छ। जनयुद्धकालीन समयबाट शान्ति प्रक्रियामा आएपछि मात्र जाजरकोटमा विकासको लागि काम भएको उहाँले बताउनुभयो। दुर्गम जिल्लाको सूचीमा रहेको जाजरकोट बिस्तारै सुगमताको मार्गतिर गइरहेको मन्त्री बस्नेतको दाबी रहेको थियो। जिल्लाको टेलिफोनको समस्या अबको केही दिनमा समाधान हुने भन्दै विद्युतीकरण गर्नको लागि केन्द्रीय स्टोरमा समेत मौजदात सामग्री नभएकोले एक महिनाभित्र आपूर्ति गरी काम हुने बताउनुभयो। उहाँकै निर्देशनमा बाँकी रहेका कामहरू तत्काल गर्नका लागि निर्माण व्यवसायीलाई समेत अनुरोध गर्नुभएको थियो। उद्घाटनपछि के भयो त? यसबारेको विस्तृत भिडियो सामग्री तपाईहरूका लागि। यो हो अक्सिजन प्लान्ट जोडिएको स्थल। यो स्थलमा अक्सिजन प्लान्टलाई जडान गरिएको छ, तर जति राम्रो आकर्षक देखिनु पर्थ्यो त्यो चाहिँ नदेखेको स्थानीयको गुनासो छ। अब शक्तिबहादुर बस्नेतले यो अक्सिजन प्लान्टको उद्घाटन गर्दै हुनुहुन्छ। यो उपकरण 2 वर्ष वारेन्टी भनिएको छ, तर 2 वर्षपछि यसलाई आवश्यक व्यवस्थापन, आवश्यक संरक्षण गर्न सकियो भने यसको आयु 10 वर्ष भनेर त्यहाँ उपस्थित हुनुभएका प्राविधिकले बताउनु भएको थियो। स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतबाट आउनुभएका बायोमेट्रिक इन्जिनियरले बताएअनुसार यो उपकरण 10 वर्षसम्म जाजरकोटमा चलाउन सकिनेछ, तर यसको लाइफ टाइम आयु भने 2 वर्ष मात्रै भनिएको थियो। अब कार्यक्रम औपचारिक रूपमा सुरु हुन गइरहेको छ। यहाँ स्वागत मन्तव्य दिइसकेपछि प्राविधिकले के भन्नुभयो त त्यो हामी सुनौँ।
अहिले चाहिँ अब अक्सिजन प्लान्टको यसको चाहिँ अब हाम्रो वारेन्टी पिरियड चाहिँ 2 वर्षको भएको छ। 2 वर्षसम्म चाहिँ अब हाम्रो कम्पनीबाटै मान्छेहरू 3-3 महिनामा चाहिँ अब के बिग्रेको छ, के के चेन्ज गर्नुपर्छ कि भनेर प्रिभेन्टिभ मेजरको लागि चाहिँ कम्पनीबाट पनि भिजिटहरू गरिराख्नुहुन्छ। त्यो बाहेक अरू कुनै त्यसमा बिग्रियो अथवा कतै प्रब्लम आयो भने पनि त्यसको यहाँबाट अब इन्फर्म भएको हप्ता 10 दिनभित्र चाहिँ आइसक्ने चाहिँ एग्रिमेन्ट भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यो कामहरू अक्सिजनको कामहरू चाहिँ नरोकियोस् भन्ने चाहिँ छ। बिस्तारै यसमा चाहिँ अब पछि यहीँ पनि जिल्ला अस्पतालमा पनि आइसियु भेन्टिलेटरहरू पनि जडान भइसकेपछि चाहिँ यसको अक्सिजन प्लान्टहरू चाहिँ अब त्यता पनि युज हुने भएको हुनाले चाहिँ यो अहिले मात्र नभएर पछि अक्सिजन यो हस्पिटल फुल्ली 50 बेडेड भइसक्यो भने त्यति बेला पनि पाइपलाइनको रूपमा पनि युज गर्न अपग्रेड गर्न मिल्छ यसलाई। अब यसको चाहिँ अब युजेस टाइम भनेको चाहिँ अब कतिको यहाँको अब मेन्टेनेन्स कतिको गर्नुहुन्छ त्यसमा पनि भर पर्छ। जेनरली अब यसको टाइम चाहिँ 5 वर्षदेखि 10 वर्ष चाहिँ रहिरहेको छ। त्यही कारणले अब यसमा यदि राम्रैसँग मेन्टेनेन्स गर्नुभयो भने चाहिँ 10 वर्षसम्म चाहिँ अर्को अक्सिजन प्लान्टको चाहिँ यहाँ खाँचो चाहिँ हुँदैन। त्यो चाहिँ अब हस्पिटलको जिम्मा अथवा हामी सबै बायोमेडिकल इन्जिनियरको जिम्मा, सबैको जिम्मा भयो। अब 2 वर्षसम्म चाहिँ कम्पनीहरूले नै हेरिदिनुहुन्छ सबै यसको मेन्टेनेन्सहरू सबै। त्यसपछि चाहिँ अब हाम्रो यहाँ बायोमेडिकल वर्कसप पनि प्रदेशमा हुँदैछ मेन्टेनेन्सको लागि। अब त्यस प्रदेशको मेन्टेनेन्सबाट पनि हेर्न सक्नुहुन्छ, नत्र भने चाहिँ अब एनुअल मेन्टेनेन्समा कन्ट्याक्ट गरेर पनि यसलाई चाहिँ पछिसम्म 10 वर्षको आयुसम्म नै चलाइराख्ने पनि सकिन्छ।
यो चाहिँ अब हावाको हुन्छ। हजुर, यो ड्राई ड्राई हुन्छ र सबै फिल्टर पनि हुन्छ। दुईटा मात्रै भएको हुन्छ र यहाँनिर अलिकति समस्या चाहिँ छ। अलिकति जेनेरेटर पनि चलाउनु।
भोल्टेजको अलिक प्रब्लम चाहिँ हुन्छ।
हजुर, भोल्टेजको प्रब्लम चाहिँ हुन्छ।
अलि खिन्न बनाउँथ्यो त्यसले। र हामीले एउटा अठोट गरेका थियौँ, यो नकारात्मक परिघटना थियो हाम्रो निम्ति। त्यो नकारात्मक परिघटनालाई एउटा सकारात्मक परिणाममा बदल्ने अवसर यसलाई चाहिँ बनाउनु पर्दछ भन्ने हामी अठोट हामीले त्यसै बेला गऱ्यौँ। यो एउटा नकारात्मक परिघटना हो र यसैलाई अब म टेकेर हामीले सकारात्मक परिणामको निम्ति हामी प्रयत्नशील हुनुपर्छ भन्ने कुरा सोच्यौँ। त्यही बिन्दुबाट हामीले छलफल अगाडि बढाएको थियौँ। जाजरकोट जिल्लामा 50 बेडको हस्पिटल बनाउनुपर्छ। 50 बेडको हस्पिटल बनाउने सोच त्यहीबाट सुरु भयो। संयोग अझ राम्रै भयो। त्यति बेला मैले छोटो अवधिको निम्ति स्वास्थ्य मन्त्रालय जिम्मा लिने अवसर मिल्यो। निकै छोटो राजनीतिक परिस्थिति त्यस्तै थियो। अब अलि अस्थिर राजनीतिक परिस्थितिको कारणले लामो समय त्यहाँ बस्ने अवसर त मिलेन। निकै छोटो अवधिमा बस्दा यो 50 बेडको हस्पिटलको निम्ति एउटा प्रारूप तयार गर्ने र एउटा जग तयार गर्ने त्यहाँनिर अवसर मिल्यो। हामीले 50 बेडको हस्पिटल निर्माण गर्ने भन्यौँ। सायद यो कर्णाली प्रदेशको निम्ति सुर्खेत जिल्ला बाहेक 50 बेडको हस्पिटल, अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान भइहाल्यो हामीसँग। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हस्पिटलको कुरा पहिले त्यो त भइहाल्यो। अन्य जिल्ला अस्पतालहरूको 50 बेडको हस्पिटलको कुनै जिल्लामा पनि कुनै थिएन र जाजरकोट जिल्लामा हामीले 50 बेडको हस्पिटल स्थापना गर्ने निर्णय गऱ्यौँ। अब 50 बेडको स्तरोन्नति गर्ने भन्ने कुरा मात्र त पुगेन, अब त्यसको निम्ति त फेरि पूर्वाधार चाहियो, प्रविधि चाहियो, जनशक्ति, अब जनशक्ति चाहिने होला। त्यो सबैको निम्ति जनशक्ति र उपकरणको निम्ति पनि अझ आधारभूत कुरा त फेरि पूर्वाधारकै कुरा रहेछ, यो भौतिक पूर्वाधारको कुरा रहेछ। अब भौतिक पूर्वाधार नभइकन उपकरणको जडान नहुने, उपकरणको जडान नगरी जनशक्ति काममा नआउने भइसकेपछि अब हामीले त्यो स्तर वृद्धि गर्ने बित्तिकै दोस्रो काम हामीले एउटा मिसन बनायौँ। दोस्रो अब भौतिक पूर्वाधारको चाहिँ पुरा गर्ने, भौतिक पूर्वाधार निर्माणको कामलाई पुरा गर्ने भनेर अब त्यहाँ सबै व्यवस्थापनका साथीहरू, मन्त्रालयका सबै साथीहरू, त्यहाँको व्यवस्थापन महाशाखाका साथीहरू सबैसँग त्यही पुरानो लेसन सबै आधारमा पनि हामीले निरन्तर एउटा चाहिँ प्रयत्नलाई अगाडि बढाइराख्यौँ र यो भौतिक पूर्वाधारको राम्रै एउटा प्रोजेक्ट जाजरकोट जिल्लाले प्राप्त गर्यो। स्वास्थ्य क्षेत्रमा सुधारको निम्ति हाम्रो एउटा यो अर्को एउटा महत्त्वपूर्ण पाइला थियो यो भौतिक पूर्वाधारको क्षेत्रमा। धन्यवाद भन्नुपर्छ निर्माण व्यवसायी साथीहरू। निर्माण व्यवसायको क्षेत्रमा काम गर्ने साथीहरूको बारेमा धेरै प्रश्नहरू उठ्ने गर्छन्, तर अरू सबै ढिला हुने कारण मध्येको एउटा निर्माण व्यवसायी साथीहरूलाई भन्ने हुन्छ अन्य ठाउँमा। तर यहाँ हेर्दाखेरि यो एउटा बडो चाहिँ खुसीको अर्को पार्ट के छ त भन्दाखेरि निर्माण व्यवसायी जो हुनुहुन्छ यसको जिम्मा लिएको उहाँले चाहिँ निर्धारित समयभित्र नै आफ्नो काम सम्पन्न गर्ने त्यो वातावरण र त्यो सम्भावना हामीले देखिराखेका छौँ। हामी उहाँलाई धन्यवाद पनि भन्छौँ र आगामी दिनको निम्ति अरू आउने समस्याहरूको लागि हामी नजिकै रहेर सहयोग गर्नेछौँ र यसलाई यथा समयमै निर्धारित समयभित्र सम्पन्न गर्नको लागि हामी काम गर्छौँ। अब यति भइसकेपछि फेरि अब सकिँदैन कुरा त, विकास भन्ने कुरा त निरन्तर चाहिरहने कुरा हो नि। अनि अब त्यति भइसकेपछि पनि फेरि अब कोभिड जस्ता महामारीहरू आए। कोभिड जस्ता महामारीमा पनि अक्सिजनको समस्या एकदम यत्रतत्र चाहिँ खड्किरह्यो। अब त्यो परिस्थितिमा हामीले अक्सिजन प्लान्टको बारेमा छलफल गऱ्यौँ। छलफल गर्दै जाने बेला अब सुरुवातमा अब हामीले अलिकति टेक्निकल्ली त्यति अब हाम्रो नलेज पनि को सीमा पनि हुने कुरा भइहाल्यो हामी नन प्राविधिकहरूको लागि। अघिल्लो पटकै त्यही अक्सिजन हो भन्ने कुरामा हामी अलिअलि अक्सिजन प्लान्ट नै हो भन्ने हामी विश्वासमा थियौँ, तर त्यो अलि अलि पार्सियल काम रहेछ। खैर ठिकै छ, त्यो पनि एउटा राम्रै कुरा भयो। त्यो जे भएपछि पनि त्यो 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 जिल्लाको निम्ति त्यति भयो, त्यसलाई पनि राम्रै मानौँ यो कुरालाई। अनि त्यसपछि हामीले केन्द्रमा भिड्दै एउटा समाधानको मार्गतिर हामी अगाडि बढिरहेका छौँ। यद्यपि हाम्रा धेरै आवश्यकताहरू, समस्याहरू आज पनि बाँकी छन्, तथापि हामी ती सबै समस्याहरूलाई समाधान गर्ने अठोटका साथ ती समस्याहरू समाधान गर्दै एकपछि अर्को समाधान गर्दै अगाडि बढ्ने दृढ विश्वासका साथ हामी यो अभियानमा छौँ। जाजरकोट जिल्ला पिछडिएको अवस्थामा हेर्नुहोस्, सायद हाम्रा छिमेकका जिल्लाहरू विकासको अभियानमा अलि एक पाइला, दुई पाइला, तिन पाइला धेरै अगाडि बढिसकेका छन्।
स्वास्थ्य सेवा कार्यालय र जिल्ला अस्पताल जाजरकोट सँगै रहेका छन्। सँगै रहेको कार्यालय परिसरबाट सेवा प्रवाह हाल जे जसरी भइरहेको छ, यो अवस्थालाई सुधार उन्मुख बनाउनका लागि यी भवनहरूले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछन्। अहिले यसरी स्वास्थ्य सेवा प्रदान भइरहेको छ। आवश्यक उपकरणहरू पर्याप्त मात्रामा भए तापनि ती उपकरणहरू चलाउनका लागि दक्ष जनशक्ति नभएको गुनासो पटक पटक उठ्ने गरेको छ। उपकरणहरूको मर्मत सम्भार, उपकरणहरूको रेखदेख लगायतका कुराहरूमा पनि जिम्मेवार बन्न नसकेको स्वास्थ्य व्यवस्थापन टिमप्रति आरोप रहेको छ। इमर्जेन्सी एकै ठाउँमा छ, त्यही ठाउँबाट अन्य सेवाहरू पनि दिनुपर्ने बाध्यात्मक अवस्था अहिले रहेको छ। सानो भवन त्यसैबाट थुप्रै सेवा दिइरहेको स्वास्थ्य सेवा कार्यालयले जनाएको छ। जिल्ला अस्पताल जाजरकोट आवश्यक उपकरणको हिसाबले महत्त्वपूर्ण रूपमा उपकरणहरू व्यवस्थापन गर्न सके तापनि यस्ता गुनासाहरू पनि उठ्ने गर्छन्।
यहाँ अब यो बिमा लिन गर्नको लागि अहिले हामी 1 घन्टा 2 घन्टा भयो कुरिरहेका छौँ। अब त्यो बिमा भित्र राखेर कता लापरवाही गरी भागेको छ। यो सेवाको लागि हामी सबै यहाँ दुःख पाइरहेको छौँ। 2 घन्टा भइसक्यो यहाँ खडे भयो हामी।
हजुरको
थेरापीमा गयो, थेरापीको डाक्टर भेटिन्न, पुर्जीमा गयो, पुर्जीको डाक्टर भेटिन्न। हामी 1 घन्टा जति कुरिसक्यौँ, अहिलेसम्म हामीले केही पनि सेवा पाउन सकेका छैनौँ यहाँ।
मेरो बिल काट्नु पर्ने थियो, एक घन्टासम्म कुरिसक्यौँ, डाक्टर अहिलेसम्म आउनु भएको छैन।
पटक पटक आउने नागरिकका यस्ता गुनासालाई सम्बोधन गर्दै जिल्ला अस्पताल अझै पनि सुधार उन्मुख हुन सकिरहेको छैन। यसरी कलम चलाउने आवश्यक दक्ष जनशक्तिहरू जिल्लामा सधैँ बस्ने वातावरण बनाउनका लागि सम्बन्धित सरकारवाला निकायहरूको ध्यान जान जरुरी छ। पाइला टिभी एचडीका लागि बालकुमार शर्माको रिपोर्ट।